नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म चिरञ्जीवी शाह। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौं शहरभित्रको विकृति र बेथिति पनि। विकासको बहानामा राज्यको झ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beat. आउनुहोस् सुरु गरौं आजका खास प्रस्तुतिहरू। गृहमन्त्रीको बोली मुलुकमा तस्करको राज, देश हाँक्ने आफै लाग्दैन लाज। र उज्यालो नेपाल लोड सेडिङलाई मात, कुलमानको साहस सरकारको साथ। सडकदेखि सरकारसम्म जताततै दलाल, कतै सिन्डिकेटको नाममा, कतै कमिसनको खेलमा। कुर्सीमा हेर्दा नेता देखिन्छ, मुलुकको साँचो दलालको हातमा हुन्छ। क्षणमै निर्णय उल्टाउने र नियम पल्टाउने सामर्थ्य राख्छन् बिचौलियाहरू। तर माफिया र तस्करलाई तह लगाउनु पर्ने सरकार र मन्त्री उसैका मतियार। सरकारका जिम्मेवार मन्त्री भन्दैछन् मुलुक तस्करको हातमा छ। मुलुक हाँक्ने आफै आफै तस्करको राजमा चल्ने, तस्करले चलाएको देशमा माननीय जीवको अब के काम?
दर्शकवृन्द, यो मुलुक कसले सञ्चालन गर्छ तपाई हामीलाई लाग्छ? हामीले जिताएका जनप्रतिनिधिहरूले, हाम्रा सम्माननीय प्रधानमन्त्री र माननीय मन्त्रीहरूले, नेताहरूले। तर होइन रहेछ। हाम्रो मुलुक त माफिया, ठेकेदार र तस्करहरूले पो चलाउँदा रहेछन्। मुलुकको अर्थतन्त्र त उनीहरूका हातमा पो रहेछ। मुलुकका गृह मन्त्रीज्यूको यो भनाइ सुन्नुहोस्।
हाम्रो देशको अर्थतन्त्र माफियाहरूको हातमा छ, ठेकेदारहरूको हातमा छ,
हो, राजस्व नतिर्ने, करछली गर्ने भ्रष्टाचारीहरूको जालो पनि चर्को रहेछ।
राजस्व तिर्दैनन्। हाम्रो देशको अर्थतन्त्र तस्करहरूको हातमा छ र अरबौंको तस्करी हुन्छ, राजस्व छली हुन्छ भन्सारबाट, विभिन्न क्षेत्रबाट।
अति आवश्यक उपभोग्य खाद्य सामग्रीदेखि हरेक क्षेत्र र व्यवसायमा एकाधिकार पनि उस्तै रहेछ।
यातायातको क्षेत्रमा होस् या त्यो कृषि, उद्योग, स्वास्थ्य, हरेक क्षेत्रमा सिन्डिकेट छ र एकाधिकार छ। के
त्यति मात्र कहाँ हो र, मुलुकमा लागू औषध दुर्व्यसनीले पनि गृहमन्त्रीज्यूलाई अत्याएको रहेछ।
हाम्रो देशको अर्थतन्त्रमा विकासमा एउटा ठुलो बाधा यो लागु औषधको कारोबारको पनि छ।
अनि गुण्डागर्दीले पनि समाजलाई आक्रान्त बनाएपछि गृहमन्त्रीज्यूलाई चिन्तित नै बनाएको रहेछ।
ती सबै गुण्डाहरूको अब ब्ल्याक लिस्ट तयार हुँदैछ र ती गुण्डाहरूको सफाई जरुरी छ।
हो, पोखरामा क्षेत्रीय सुरक्षा गोष्ठीमा पुगेका गृहमन्त्री रामबहादुर थापाले यसो भनिरहँदा लाग्थ्यो मुलुकको अवस्था विकराल छ। हुन त चोर समात्नु पर्ने, अपराध नियन्त्रण गर्नुपर्ने प्रहरी यति बेला सुन तस्करीमा तल्लीन आफ्नै हाकिमहरूलाई समाउँदा फुर्सद छैन। अनि हिजो अपराध नियन्त्रण गर्ने प्रहरीका हाकिमहरू पनि तस्करीलाई सघाउँदै दिन बिताउँदै रहेछन्। हो, सडकदेखि सरकारसम्म, व्यवसायीदेखि नेतासम्म जताततै दलाली र ठगी छ। अनि मुलुकको सुरक्षा कमान्डको बागडोर सम्हालेका गृहमन्त्रीलाई नै यस्तो आदेश लाग्ने अवस्था बनाएको रहेछ। गृहमन्त्रीको कुर्सीमा बसेर अपराध नियन्त्रण गर्नुपर्ने र परिणाम निकाल्नुपर्ने गृहमन्त्रीज्यू आफै मुलुक तस्करको कब्जामा छ भन्दै हिँड्दैछन्। हो, हाम्रो मुलुकमा विकृति र बेथिति छ। गृहमन्त्रीज्यूले भने जस्तै नै छ। यो मानेमा गृहमन्त्रीज्यू अत्यन्त इमान्दार हुनुहुन्छ। तर गृहमन्त्रीज्यू यसरी जिम्मेवार कुर्सीमा बसेर मुलुक तस्करको कब्जामा छ भनेर भजन गाउँदै हिँड्ने हो कि तस्करहरूलाई नियन्त्रण गरेर कारबाही गरेर देखाउने हो? आखिर नियम कानून र सत्ता अनि शक्ति सबै जनताले सरकार चलाउनेहरूकै हातमा सुम्पिएको छ। अनि गृहमन्त्रीज्यूको हातमा पनि त्यो अधिकार छ। त्यसैले गृहमन्त्रीज्यू आफ्नो हातमा भएको हतियारलाई दापमा राखेर अन्तै फालेर अनेक त्रासको कुरा गर्ने भन्दा आफ्नो अख्तियारी प्रयोग गरेर कारबाही गर्नु पर्ला नि। यो त गृहमन्त्रीज्यूले आफ्नै मर्यादा र गरिमा बिर्से जस्तो भएन र। त्यसैले गृहमन्त्रीज्यू विकृतिको सूची सुनाउँदै हिँड्ने होइन, यो हामी सबैले देखेको भोगेकै कुरा हो। अब सुधार गरेर देखाउनु पर्यो, नत्र गुनासो मात्रै गर्दै हिँड्दा त आफ्नैलाई कुरी कुरी होला नि, होइन र?
18 घण्टा लोड सेडिङ, सधैँ अन्धकार। कहाली लाग्दो थियो केही वर्ष अघिको नेपाली दैनिकी। मुलुकप्रति नै वितृष्णा लाग्ने लोड सेडिङको मारमा यस्तै पीडा भोग्यौं, तर आँट गरे हुन्छ। मुलुकप्रति इमान्दार बनेर केही गरौं भनेर साँच्चै समृद्ध नेपाल बनाउन सकिँदो रहेछ। लोड सेडिङ अन्त्यको घोषणा केही व्यक्ति र समूहको इच्छा शक्तिबाट मुलुक हाँक्ने र खालि राष्ट्र सेवकको बिल्ला भिर्नेहरूले पनि पाठ सिक्ने हो कि?
अहिले त्यो इन्डस्ट्री पनि हटेपछि देशभरि अहिले लोड सेडिङ छैन, कुनै पनि ग्राहकलाई लोड सेडिङ छैन। अब लोड सेडिङ कम्प्लिटली हट्यो भन्नु पर्यो। अब तर प्राविधिक कारणहरूले समस्याहरू एक घन्टा दुई घन्टा कतै चाहिँ लाइन काट्नुपर्ने, लाइन सार्नुपर्ने, सिस्टममा अवरोध हुने यस्ता समयमा बाहेक है लोड सेडिङ चाहिँ हामीले कम्प्लिटली हटाएका छौँ। अहिले
हो दर्शकवृन्द, अब हाम्रो मुलुक लोड सेडिङ मुक्त भएको छ। विद्युत प्राधिकरणकै भाषामा भन्ने हो भने अब प्राविधिक र प्रसारणमा आउने गडबडी बाहेक कुनै पनि लोड सेडिङ हुने छैन। कुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएसँगै 2073 सालको तिहारको लक्ष्मी पूजाको दिनदेखि काठमाडौँ उपत्यका लगायत मुख्य सहरमा लोड सेडिङको अन्त्य गरियो। तर उद्योगमा भने लोड सेडिङ जारी थियो। तर अब कार्यकारी निर्देशककै भनाइ मान्ने हो भने लोड सेडिङ एकादेशको कथा हुँदैछ।
एक महिनादेखिको हाम्रो कन्टिन्यू प्रयासपछि यो चाहिँ हामीले फर्मल्ली डिक्लेयर गरेको चाहिँ आजबाट हो। तर हाम्रो लोड सेडिङ अन्त्य गर्ने आजै चाहिँ कसरी लोड सेडिङ अन्त्य भयो र हिजो किन भएन भन्ने कुरा हुन्छ नि। तर इन्फर्मल्ली हामीले धेरै प्रयासहरू चाहिँ इन्डस्ट्रीलाई लोड चलाउनु कहाँबाट सप्लाई गर्दाखेरि त्यो इन्डस्ट्रीलाई पुग्छ, यी सबै कुराहरू हामीले गरिरहेको छौँ। फर्मल्ली आज गरेका
हो, 2 वर्षभन्दा अगाडिसम्म मुलुकमा कहाली लाग्दो लोड सेडिङको अवस्था थियो। दैनिक 18 घण्टा अन्धकार, पट्यार लाग्दो दैनिकी हामी सबैले भोगेकै थियौं। अनि लाग्थ्यो तपाई हामीलाई लोड सेडिङको अन्त्य हुन दशकौं लाग्छ। मध्यरातमा उठेर मोबाइल चार्ज गर्नुपर्ने बाध्यता, विद्यार्थीले पढ्न नपाउने, यस्तै कष्टकर दैनिकी थियो हाम्रो। उद्योग कल कारखाना चल्नै नपाउने। अनि तपाई हामी हाम्रो मुलुक हाँक्नेहरूलाई धारे हात लगाउँथ्यौं। विद्युत प्राधिकरण हाँक्ने महारथीहरूले पनि लोड सेडिङ तत्काल सम्भव छैन भन्थे। धेरै ऊर्जा मन्त्री आए गए, तर कसैले पनि पार लाएनन्। तर जब कुलमान घिसिङ कार्यकारीको कुर्सीमा आए, लोड सेडिङको अचानक अन्त्य गरिदिए। जनताले राहत पाए। सुरुका दिनमा विद्युत प्राधिकरण हाँक्ने पूर्व महारथीहरूले पनि कुलमानलाई खिचिट्यौरी गरे। लोड सेडिङको अन्त्य कति दिन टिक्छ भन्दै चुनौती दिए, तर घिसिङ बोलेनन्, काम गरेर देखाए। हो, 2060 सालमा सातामा 1 घण्टादेखि सुरु भएको लोड सेडिङ 2073 सालसम्म आउँदा दैनिक 18 घण्टासम्म पुग्यो। अहिले व्यवस्थापन, कुलेखानीको जलाशयको कुशल उपयोग, प्राधिकरणको संरचनागत सुधार, विद्युत उत्पादनमा वृद्धि तथा भारतबाट विद्युत आयात गरी सदाका लागि लोड सेडिङ अन्त्य गरिएको प्राधिकरणले जनाएको छ। हो, हिजो पनि केही असहज थियो होला, तर त्यस्तो पट्यार लाग्दो लोड सेडिङ भने नहुने रहेछ। तर हाम्रा मुलुक हाँक्ने महारथी र राष्ट्रसेवक बनाउँदाहरूले जेनेरेटरको व्यापार, अनेक बत्ती र उपकरण, लोड सेडिङ धान्ने अनेक सोलर र अनेक वस्तु, यस्तै यस्तै उपकरणहरू खरिद गर्न लगाएर कमिसन खाएर अनेक खेल गरेर जनतालाई अन्धकारमा राखेका रहेछन्। अनि आँट गरे हुन्छ, गर्न सकिन्छ, जाँगर भए इमान्दारिता देखाई धेरै गर्न सकिन्छ, निराशा होइन, जनतालाई आशावादी बनाउन सकिन्छ। हो, यही कुरा अब राष्ट्र हाँक्ने महारथीहरू र राष्ट्रसेवक बनाउँदाहरूले घिसिङबाट सिक्दा राम्रो होला। राष्ट्रसेवकको नाममा अनेक धन्दा गर्नेहरूले थोरै मात्र इमान्दारिता देखाउने हो भने हाम्रो मुलुकलाई यसै गरी झिलिमिली बनाउन सकिन्थ्यो, विकास र प्रविधिले सिँगार्न सकिन्थ्यो होला नि, होइन र?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहार तपाईको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौं। यदि तपाईको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014017700मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिटमा रौं। तपाई हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।